नमः शिवाय, ओम नमः शिवाय। जीवन के हो, जीवन के हो भन्ने कुरो आज हजुरलाई म विस्तारित रूपमा सम्झाउँछु है। मान्छे जब जन्मिन्छ त के हुन्छ, सास हुन्छ मान्छेसँग, त्यसको नाम हुँदैन। जब मान्छे मर्छ त त्योसँग सास हुँदैन, त्यसको नाम हुन्छ। हो, त्यही सास र नाम बीचको जो यात्रा छ त्यो नै जीवन हो। त्यसैले हामीले यो पाएको, एकचोटि पाएको मनुष्य चोलामा हामीले कहिल्यै पनि कुकर्म पाप गर्नु हुँदैन। कहिले पनि हामीले सकारात्मक काम गर्नु पर्यो, दिमागमा राम्रो सोच्नु पर्यो, कसैको पनि भलो हुने, भलो चिताउने काम गर्नु पर्यो। कसैप्रति ईर्ष्या, कसैप्रति रिस राग त्यो त्याग्नु पर्यो। हामीले के हुन्छ भनेपछि प्यार र प्रेममा कतिको फरक छ त? प्यार एउटा शरीरसँग जोडिएको हुन्छ र प्रेम आत्मासँग जोडिएको हुन्छ। प्यारमा के हुन्छ, प्यारप्रति धेरै के शरीरसँग जोडिएको हुनाले त्यसमा के हुन्छ, धेरै किसिमका मनमा त्योप्रति आशाहरू हुन्छन्, त्यसको बदलामा के माग्ने के इच्छा आकाङ्क्षाहरू हाम्रो मनमा हुन्छन्। प्रेम के हुन्छ, आत्मासँग जोडिएको हुन्छ, निस्वार्थ हुन्छ। जस्तै भगवान कृष्णले राधासँग, त्यस्तो हिसाबको जुनमा कुनै प्रेम त्यो प्रेम गरिसकेपछि त्यसप्रति कुनै पनि आशा हुँदैन। कुनै पनि आशा भन्नाको मतलब त्यसको बदलामा केही म यो चाहन्छु, केही यो माग्न चाहन्छु भन्ने त्यो मनमा हुँदैन। प्रेम त्यो हो। प्यार एउटा शरीरसँग जोडिएको हुनाले प्यारमा धेरै किसिमका यसको बदला मलाई यो चाहियो, म तिमीलाई प्यार गर्छु, यो। त्यसैले हामीले कहिले पनि आफ्नो जीवनमा सत्यको बाटो रोज्नुपर्छ, सत्मार्ग रोज्नुपर्छ, सत्यको बाटो। हामीले आफ्नो धर्म कहिले बदल्नु हुँदैन। हामी हिन्दू हौँ भनेपछि हामीले हिन्दू नै हुनुपर्छ। हामीले आफ्नो धर्म बदलेर अर्को धर्ममा कहिले पनि जाँदैनौँ, त्यो नराम्रो काम हो। सत्यको बाटोमा हिँड्न अप्ठ्यारो होला, तर सत्यको बाटोमा बाटो धेरै लामो हुन्छ, त्यो बाटो कहिले पनि सकिँदैन है। सत्यको बाटोमा कुकर्म हामीले गलत बाटो रोज्यौँ भनेपछि के हुन्छ, पापको बाटो त्यो धेरै छोटो हुन्छ। हामी हिँड्दा हिँड्दा त्यो बाटो कतिखेर सिद्धिन्छ हामीलाई थाहा हुँदैन। सत्यको बाटो हामीले जति हिँडे पनि त्यो बाटो कहिले सिद्धिन्न। त्यसैले हामीले सत्यको बाटो रोज्नुपर्छ। असत्यको बाटो रोज्यौँ भने के हुन्छ, त्यसले के हुन्छ, हामीले गलत काम गरेर कमाएको धन पैसा, गलत कामले गरेको जो हामीलाई मिलेको खुसी हुन्छ, त्यो खुसी भनेको क्षणभरको खुसी हुन्छ। त्यो खुसीले एकचोटिको लागि हामी खुसी होला, हामीलाई अथाह खुसी मिल्ला, तर पछि त्यो खुसी मिलेको भन्दा पनि लाखौँ गुणा हामीलाई पछुतो हुन्छ। त्यसैले सत्यको बाटो हिँड्दाखेरि के हुन्छ भनेपछि खुसी मिल्ला, अहिले अलि मिल्ला, पछि बिस्तारै बिस्तारै जाँदाखेरि धेरै खुसी मिल्छ, त्यो कहिल्यै सिद्धिँदैन। त्यसैले हामीले सत्यको बाटो रोज्नुपर्छ, असत्यको बाटो कहिल्यै रोज्नु हुँदैन। गलत कार्य कहिले गर्नु हुँदैन। हामीले राम्रो काम गरौँ, कसैको बारेमा पनि राम्रो सोचौँ, राम्रो यदि हामी अरूलाई राम्रो बाटोमा देखाउन सक्दैनौँ भने उसलाई नराम्रो बाटोमा नदेखाउँ। त्यसैले हामीले प्रेम र प्यारको बिचको पनि हजुरलाई बताएँ, जीवन के हो त्यो पनि बताएँ। मान्छे जन्मिँदाखेरि उसँग सास हुन्छ, नाम हुँदैन। मान्छे मर्दाखेरि त्योसँग के हुन्छ, नाम हुन्छ, सास हुँदैन। त्यो नाम र सास बिचको जो यात्रा छ त्यो नै जीवन हो। त्यो जीवनलाई हामीले एकदमै दुई दिनको त्यो चोलालाई हामीले चाहिँ कसैसँग पनि माया ममता गरेर, राम्रो मिठो बोलेर, कसैको पनि प्यारो बनेर हामीले चाहिँ हिँड्न सक्यौँ, आफ्नो जीवनलाई बिताउन सक्यौँ भने त्यो नै हाम्रो लागि धेरै खुसी हुन्छ। धेरै अथाह खुसी यति हुन्छ कि मान्छे मरेर गए पनि त्यसको नाम रहिरहोस्। जस्तै पृथ्वीनारायण शाह मरेर गए पनि उहाँको नाम अहिलेसम्म छ, किन भनेपछि उहाँले हाम्रो देश बनाउनु भयो, हाम्रो नेपाल राष्ट्र बनाउनु भयो। अहिले हामी चाहिँ नेपालमा बस्न सफल भएका छौँ। उहाँ नै हुनुहुन्थेन भने चाहिँ अहिले हामी नेपाली कहाँ हुन्थ्यौँ त हामीलाई नै थाहा हुने थिएन। त्यसैले हामीले काम यस्तो गर्नुपर्ने हुन्छ, हामी मरेर गए पनि हाम्रा।